प्रधानमन्त्री प्रचण्ड भारतको गुलाम भएको बालेनको आरोप। प्रचण्डलाई प्रधानमन्त्री बनाउने सांसदहरूमाथि शङ्का लागेको बालेनको प्रतिक्रिया। दिल्लीको आदेश मान्ने सांसदको बहुमत रहेको भन्दै भारतीय गुलामहरूले देश चलाएको, आफू मात्रै विरोध र अवहेलनामा लागेको र सबैजना मरेका लासहरू भएको भन्दै यस्तो प्रतिक्रिया दिए। दर्शकवृन्द आउनुहोस्, आजको भिडियोमा बालेनले वर्तमान सरकार र नेपालका सांसदहरूमाथि के कस्ता प्रतिक्रिया दिए भन्ने विषयमा चर्चा गरौँ। मेयर बालेन शाह नेपालीहरूको मनमुटुमा मेयरको रूपमा चिनिरहेका छन्। उनले गर्ने काम कारबाहीबाट पहिले रुष्ट भएका विभिन्न पार्टीका व्यक्तिहरू पनि अहिले बालेनको जय जयकार गर्दै पछाडि परिरहेका छन्। बालेनले चुनाव जितेर आएकै दिनदेखि काम गर्दै जाँदा पहिले धेरै दुःख समेत भोगेका छन्। काठमाडौँको फोहोरलाई बञ्चरे डाँडामा लगेर व्यवस्थापन गर्दा होस् या त नक्कली सुकुम्बासीको घर खाली गरेर सुन्दर नगरी काठमाडौँ बनाउँदा होस्, उनले धेरैको गाली समेत खानु परेको थियो। यति मात्र होइन, मेयर बालेनको टिममाथि नै हमला समेत भएको थियो, तर बालेनले कहिले पनि हार खाएनन् र आज सफल समेत भएका छन्। अहिले मेयर बालेन शाह मेट्रोपोलिसको सञ्चालक समितिको सदस्य निर्वाचित भएका छन्। ब्रुसेल्स समिटमा मेयर बालेनलाई World Association of the Major मेट्रोपोलिसले सञ्चालक समितिको सदस्यमा निर्वाचित गरेको छ। जेठ 29 देखि 32 सम्म भएको समिटले मेयर बालेनलाई 2024 देखि 2026 सम्मका लागि सञ्चालक समितिको सदस्यमा नियुक्त गरेको छ। यस्तै दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सरकारमा दिल्लीको आदेश मान्ने सांसदहरूको बहुमत रहेको भन्दै आक्रोश पोखेका छन्। मेयर शाहले प्रचण्डभन्दा उनलाई प्रधानमन्त्री बनाउने सांसदहरूमाथि शङ्का लागेको बताएका छन्। बिहिबार राति सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै मेयर शाहले प्रधानमन्त्री प्रचण्ड र सांसदहरूमाथि व्यङ्ग्यात्मक टिप्पणी गर्दै आक्रोश पोखेका हुन्। शाहले देश भारतीय गुलामहरूले चलाइरहेको आरोप समेत लगाएका छन्। उनले आफ्नो सामाजिक सञ्जालमा लेखेका छन्, हामीलाई प्रचण्डज्यूभन्दा प्रचण्डज्यूलाई प्रधानमन्त्री बनाउने सांसदहरूमाथि शङ्का लाग्यो। दिल्लीको आदेश मान्ने सांसदहरूको बहुमत रहेछ सरकारमा। भारतीय गुलामहरूले देश चलाउँदैछ र म मात्र अदालतको अवहेलनामा, सबैजना मरेका लासहरू हुन्। दर्शकवृन्द, मेयर बालेन शाहले गरेका अन्य राम्रा कामहरूको बारेमा जानकारी दिनु पूर्व लागौँ आखिर के भनेका थिए त प्रचण्डले र आज किन विवादमा परे भन्ने विषयमा। प्रधानमन्त्री प्रचण्डसँग निकै राम्रो सम्बन्ध भएका भनिएका व्यवसायी प्रीतम सिंहले आफ्नो पुस्तक विमोचनको निम्तो पत्रमा उनै प्रचण्डको नाम गलत छापेका थिए। एउटा तब्काका लागि सिंहको नाम खास नौलो नभए पनि प्रधानमन्त्रीलाई नै पुस्तक विमोचनमा बोलाउन सक्ने हैसियत भएका तर खास नाम के हो भनेर सचेत नभएका सिंह को हुन् भन्ने खुब चासो थियो। चासै चासोको बीचमा गत सोमबार काठमाडौँमा किरणदीप सन्धुले सिंहबारे लेखेको किताब रोड्स टु the valley विमोचन भयो। पुस्तक विमोचनपछि सिंहको चर्चा चुलियो, खोजीनीति हुन थाल्यो। त्यही पुस्तक विमोचन कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले दिएको अभिव्यक्ति उनी स्वयंका लागि गलपासो बनेको छ। बुधबारको संसदमा एमाले सांसद रघुजी पन्तले प्रधानमन्त्री प्रचण्डलाई लेन्डुप दोर्जेको नेपाली संस्करणको उपाधि दिएका छन्। आज बादल लागेको छ, तर अहिले मौसम मात्रै उदास छैन, नेपालीहरूको मनमा पनि बादल लागेको छ, पन्तले भने। सम्माननीय प्रधानमन्त्री पनि नभनौँ कि जस्तो लाग्छ। नेपालको प्रधानमन्त्री बनाउन नेपालतिर जाने कि दिल्लीतिर जाने?
नेपालको प्रधानमन्त्री बनाउन नेपाली जनतातिर फर्कने हो कि दिल्लीतिर जाने हो? नेपालको प्रधानमन्त्री बनाउन दिल्ली जानुपर्ने?
गत सोमबार प्रधानमन्त्री प्रचण्डले सिंहले एकपटक आफूलाई प्रधानमन्त्री बनाउन धेरै मेहनत गरेको बताएका थिए। उहाँले एकपटक मलाई प्रधानमन्त्री बनाउन धेरै मेहनत गर्नुभयो, धेरै पटक दिल्ली पनि जानुभयो, प्रचण्डले भनेका थिए। तेस्रो पटक प्रधानमन्त्री भएका प्रचण्डले उनलाई प्रधानमन्त्री बनाउन कुन बेला सिंहले मेहनत गरेका हुन् भन्ने चाहिँ खुलाएनन्।
उहाँले एकपटक मलाई प्रधानमन्त्री बनाउन धेरै मेहनत गर्नुभयो, धेरैचोटि दिल्ली जानु पनि भयो, काठमाडौँका थुप्रै पार्टीहरूलाई, नेताहरूलाई, पार्टीहरूसँग पनि उहाँ लगातार छलफल गर्नु।
2064को संविधान सभाको चुनावपछि पहिलो पटक प्रधानमन्त्री बनेका प्रचण्डको सरकार 9 महिनामै ढलेको थियो। सरकार ढले लगत्तै माओवादीले सडक आन्दोलन नै गरेको थियो। त्यतिखेर प्रधानमन्त्री प्रचण्डले भारतको इसारामा आफ्नो सरकार ढालिएको भन्दै सिधै मालिकसँग संवाद गर्ने अभिव्यक्ति दिएका थिए। त्यसपछि पनि माओवादीको छवि भारत विरोधी नै भएर स्थापित थियो। दर्शकवृन्द, यो विषयमा तपाईहरू के भन्न चाहनुहुन्छ कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
दर्शकवृन्द, यता काठमाडौँ महानगरपालिकाले फिल्म हल र क्यासिनोको टिकट डिजिटाइज गर्न निर्देशन दिएको छ। 17वटा सिनेमा हल र 6वटा क्यासिनोलाई प्रवेश शुल्क बापतको टिकट डिजिटल प्रणालीमा लैजान महानगरले निर्देशन दिएको छ। मंगलबार महानगरको राजस्व विभागले पत्र लेख्दै भनेको छ, मनोरञ्जन करका करदाताले डिजिटल प्रणालीबाट प्रवेश शुल्क सञ्चालन गरेको भए 3 दिनभित्र र डिजिटल प्रणाली सञ्चालनमा नआएको भए 30 दिनभित्र प्रवेश शुल्क डिजिटल प्रणाली सञ्चालनमा ल्याउनु पर्नेछ। पत्र अनुसार डिजिटल प्रणाली महानगरको राजस्व विभागलाई पहुँच गराउन निर्देशन दिएको छ। बागमती प्रदेश सरकारले मनोरञ्जन कर चलचित्र घर, सांस्कृतिक प्रदर्शन हल, कन्सर्ट थिएटर, नाटक घर, फन पार्क, वाटर गार्डन, वाल उद्यान, दोहोरी साँझ, dance bar, casino, futsal, Zumba, night club, massage एवं spa, zipline, bungee jump, swimming pool र पार्क लगायत मनोरञ्जन स्थलमा लगाउने कानुनी व्यवस्था गरेको छ। उक्त व्यवस्था बमोजिम चलचित्र घरमा प्रवेश गर्ने प्रति टिकटमा महानगरमा 5% मनोरञ्जन कर बुझाउनु पर्नेछ। यस्तै क्यासिनोमा प्रवेश गर्ने प्रति व्यक्तिबाट 50 रुपैयाँ मनोरञ्जन कर छुट्याउनु पर्नेछ। फन पार्क, वाटर गार्डन, बाल उद्यान जस्ता स्थानमा 3%, दोहोरी साँझ, नाइट क्लब लगायतमा प्रवेश गर्ने टिकटमा 5% मनोरञ्जन कर महानगरमा बुझाउनु पर्ने व्यवस्था रहेको छ। यस्तै दर्शकवृन्द, काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाहले महानगरपालिकाको अनुमति बिना सार्वजनिक जग्गा लिजमा लिने दिने कार्य नगर्न चेतावनी दिएका छन्। बिहिबार सामाजिक सञ्जाल मार्फत मेयर शाहले कानुन प्रतिकूल सरकारी जग्गा लिजमा लिने दिने कार्यको रोकथाम सम्बन्धी सूचना जारी गर्दै स्थानीय तह कार्यपालिकाको सिफारिस बिना लिजमा लिन दिन नसक्ने स्मरण गराएका छन्। उनले स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 97 को उपदफा 1 ले सरकारी, सार्वजनिक तथा सामुदायिक सम्पत्तिको रेखदेख तथा संरक्षण गर्ने दायित्व स्थानीय सरकारलाई तोकेको बताएका छन्। मालपोत ऐन 2034 को दफा 24 को उपदफा 1 बमोजिम जारी भएको सरकारी जग्गा दर्ता, उपयोग तथा लिजमा उपलब्ध गराउने सम्बन्धी कार्यनीति 2079 ले सम्बन्धित स्थानीय तहको कार्यपालिकाको निर्णयसहितको सिफारिस भएमा मात्र नेपाल सरकार मन्त्री परिषदले निर्णय गरी सरकारी जग्गा लिजमा दिन सक्ने व्यवस्था गरेको मेयर शाहले स्मरण गराएका छन्। उनले सार्वजनिक वा सरकारी प्रयोजनका लागि आवश्यक पर्ने सरकारी जग्गा भने कुनै व्यक्ति, निकाय वा संस्थालाई लिजमा उपलब्ध गराउन नसकिने कुरा सो कार्यनीतिमा स्पष्ट पारिएको उल्लेख गरेका छन्। मेयर शाहले भनेका छन्, काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको सरकारी जग्गा काठमाडौँ महानगरपालिकासँग समन्वय नगरी कुनै जानकारी नदिई कार्यपालिकाको निर्णय विरुद्ध निर्णयसहितको सिफारिस नलिई अनुचित स्वार्थ सिद्धिका लागि लिजमा लिने दिने सम्बन्धी प्रचलित कानुन प्रतिकूलको काम कारवाही भइरहेको सम्बन्धमा गम्भीर ध्यानाकर्षण भएको छ। नेपाल सरकारको हक, स्वामित्व, नियन्त्रण वा अधीनमा रहेको सरकारी जग्गाको संरक्षण सम्बन्धी काम कारवाहीलाई काठमाडौँ महानगरपालिकाले उच्च प्राथमिकता दिएको छ। उनले प्रचलित कानुन प्रतिकूल भएको लिज सम्बन्धी निर्णय वा त्यसका आधारमा गरिने लिज सम्झौताले कानुनी मान्यता नपाउने हुँदा त्यस्तो कार्यमा संलग्न नहुन आग्रह गरेका छन्। उनले काठमाडौँ महानगरपालिकाबाट सिफारिस नलिई प्रचलित कानुनी व्यवस्थाको प्रतिकूल हुने गरी लिजमा प्राप्त गरेको वा गरिने कुनै पनि सरकारी जग्गामा नक्सा पास नगरिने तथा भौतिक संरचना बनाउन स्वीकृति नदिने चेतावनी समेत दिएका छन्। दर्शकवृन्द, तपाईलाई आजको विषयवस्तु कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। यस्तै रोचक, रमाइलो अनि जानकारीमूलक भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। आजलाई भने स्क्रिप्ट राइटर गोविन्द भूषालसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।